भोजराज थापाको विरोध गर्ने मुख्य नायिकाहरू सार्वजनिक, को को हुन् त एक एकको गरे पर्दाफास। रेखा पोखरेलले यसभन्दा पहिले पनि गीत रेकर्ड गरेको र नयाँ प्रतिभा नभएको भन्दै विरोध।
हाम्रो देश नेपालमा जसले राम्रो गरिरहेछ नि ती व्यक्तिहरूको खुट्टा तान्ने केही व्यक्तिहरूको नाम तपाईँहरूमा भन्छु ल। एलपी ढकाल मुख्य नायिका, तिलु शर्मा, तिलु शर्मा याद गर्नुहोस् है, तिलु शर्मा, अर्को दुर्गा पङ्गेनी, अनि अर्को अहिले यो हुसेन मिया।
दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालमा सबैभन्दा बढी देखिने भिडियोहरू हुन् चर्चित समाजसेवी पत्रकार भोजराज थापा र नवप्रतिभावान गायिका रेखा पोखरेलको। जुन दिन भोजराज थापाले रेखाको अन्तर्वार्ता लिए सोही दिनदेखि सामाजिक सञ्जालमा उनको पक्ष विपक्षमा टीका टिप्पणी र चर्चा हुँदै आएको छ। यसो त भोजराजको कामलाई समर्थन गर्ने र माया गर्ने दर्शकहरूको सङ्ख्या लाखौँमा छ, तर पनि केही औँलामा गन्न सकिने विरोधीहरू भने सलबलाइरहेका हुन्छन्। उनले आफ्नो खुट्टा तान्न खोज्नेहरू भन्दै यी केही व्यक्तिहरूको नाम सार्वजनिक गरेका थिए।
सुभाष रेग्मी हैन, आजभन्दा 6-7 वर्ष अगाडि ब्लग गरेको त्यो मान्छे, के त्यो मान्छेले अहिलेसम्म मेरो बारेमा लेख्छ रे, के लेख्छ भन्ने पनि मलाई थाहा छैन। तिलु शर्माजीको फेसबुकमा गएर हेर्नुहोस् है तपाईँहरू, मेरो बारेमा के के कुराहरू आइरहेछ। अनि त्यो एलपी ढकाल त्यो मान्छेले त यो बहिनी, हाम्रो बहिनी रेखा बहिनीको चरित्रमाथि पनि औँला उठाइरहेछ।
हुन पनि यी व्यक्तिहरूले एकहोरो रूपमा भोजराज थापाको विरोधमा लागिरहेको देखिन्छ। उनीहरूले भोजराजलाई युट्युबे बुङ्गो डलरे बुङ्गो नाम मेन्सन गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आएका थिए। उनीहरूले आरोप लगाएका छन्, किन भोजराजले कलिला युवती मात्रै भेटाउँछन्, के केटाहरू गीत गाउन जान्दैनन् भन्दै प्रश्न गरेका हुन्छन्। यति मात्रै नभएर नवगायिका रेखाको आँसु पुछिदिएको भिडियो सेयर गर्दै शरीर मुसारेको आरोप समेत उनीहरूले लगाएका थिए। अहिले भने भोजराज थापा लाइभ आएर राम्रो गरेको देख्न सक्दैनन्। मैले कसको के खाइदिएको छु र भन्दै उनले आफूले राम्रो गर्दा गर्दै पनि खुट्टा तान्न खोज्नेहरू भन्दै मुख्य नायिकामा एलपी ढकाल, यसैगरी तिलु शर्मा, दुर्गा पङ्गेनी, हुसेन मिया लगायतले राम्रो गरेको देख्न सक्दैनन्, यिनीहरूलाई खुट्टा तानिहाल्नुपर्छ भन्दै बोलेका छन्। यी चारजनाले सल्लाह गरेरै विरोधमा उत्रने गरेको उनले बताए। मैले कसैको केही खाएको छैन, कसैलाई ठगेको छैन, अरू गल्ती नभेटेपछि मेरो चरित्रमाथि औँला उठाउन खोज्दैछन् भन्दै बोलेका छन्। साँच्चै नै भन्ने हो भने पछिल्लो समय पत्रकार भोजराज थापाले गरेका कामहरू सम्मान योग्य रहेका छन्, किनकि उनले धेरैलाई गाँसबासको जोहो गरिदिएका छन्, कति रोगीलाई उपचार गरिदिएका छन् भने कैयौँ दबिएका आवाजहरूलाई उनले स्थान दिएका छन्। भलै उनको पहलमा सहयोगी दाताहरूले सहयोग देलान्, तर पहल त भोजराज थापाकै हुन्छ। उनको इमान्दारिता र उनको प्रयासमा सबैले साथ सहयोग गरिरहेका हुन्छन्। जसले भोजराज थापाको सहयोग पाएका छन् उनीहरूका लागि साँच्चै नै उनी साक्षात् भगवान साबित भएका हुन्छन्। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, साँच्चै नै भोजराज थापाले गल्ती गरेकै हुन् त? होइन भने किन बारम्बार खुट्टा तान्ने कोसिस गरिन्छ त? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै आजको भिडियो यहाँलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अहिलेलाई भने छुट्टिन्छौँ। हस्त धन्यवाद, नमस्ते, जय नेपाल।
अहिले यहाँ भनिएको छ नि पहिलो गीत बहिनीको त पहिलो अर्कै गीत रेकर्ड भइसकेको रहेछ भनेर भन्ने कुरा छ नि, त्यो चाहिँ कसैले गाएको गीतको कभर भिडियो हो। कभर अरू कसैले गाएको, अन्सु पन्तले गाएको गीत आफूलाई मन पर्यो, मलाई मन पर्यो अनि मैले गुनगुनाउन मिल्दैन हो, त्यही त हो। त्यसैलाई सरले एउटा चिज चाहिँ के गरिदिनु भयो, एडिटिङ सिक्दै गर्दा मारुनी रेकर्डिङ स्टुडियो भनेर पछाडि हालिदिनु भयो। अनि मान्छेहरूले सोच्यो मारुनी रेकर्डिङ स्टुडियोमा गीत रेकर्ड भइसकेको रहेछ बहिनीको।